Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
क्रिएट गर्नुभएको छ, होइन? हजुर। सो तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ आज? You are the one athlete जसले चाहिँ चारवटा चाहिँ मेडल जित्नु भएको छ, महिला एथलिट, होइन? कस्तो लागिरहेछ?
हजुर, अब आज त गोल्ड पाउँछै पाउँदैन थाहा भएको थिएन, किनभने मेरो मेन इभेन्टै होइन, तर पाएर मेरो त सबभन्दा all of the medals of all four यो त सबभन्दा मलाई इम्प्रेसिभ लाग्यो। पिबी पनि भयो, अनि खै के पनि भन्नु परेन।
जस्तो अब यो हिस्ट्री चाहिँ एउटा नयाँ क्रिएट गर्नुभएको छ तपाईँले, होइन? लगातार यो साउथ एसियन गेम्समा दीपक बिष्टले चारवटा गोल्ड मेडल जित्नु भएको थियो, त्यो रेकर्ड तपाईँले चाहिँ बराबर गर्नुभएको छ। कस्तो फिल गर्नुभएको छ?
मलाई त I'm extremely humbled. अब सबैजनाले एकदम सपोर्ट दिएर। I just hope there are more people who can break my record. अब as good as it is, मेरो रेकर्ड बनाएर अर्को मान्छेले पनि ब्रेक गरेर एकदम धेरै राम्रो हुन्थ्यो।
ओभरअल अब 13 साउथ एसियन
गेम्स संसार सर, अलिकति पछाडि लगिदिनु।
हजुर, केही पनि सुनेन।
अब 13 साउथ एसियन गेम्समा स्विमिङको सबै इभेन्ट सकिएको छ, होइन?
हजुर।
ओभरअल टुर्नामेन्टको एनालाइसिस गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
अब यो त इन्फ्रास्ट्रक्चर कस्तो छिटो बिल्ड भयो, पानी पनि तताएको थियो, अनि यो एकदम रमाइलो, यो मेरो सबभन्दा फेभरेट मिट।
जस्तो अब तपाईँले होइन, अब एभ्री डे जस्तो आज फर्स्ट हिस्ट्री गर्नुभयो, second, second, third, third, fourth, every day जस्तो यसरी चाहिँ हिस्ट्री क्रिएट गरिरहँदाखेरि चाहिँ यो यहाँसम्म आइपुग्न चाहिँ तपाईँले कति धेरै मेहनत गर्नुभयो, के गर्नुभयो?
हजुर, अब यो वर्ष नयाँ कोच राखेर नयाँ ट्रेनिङ प्रोग्राम गरेर यस्तो यस्तो भएको थियो। अब थाहा थिएन यस्तो चारवटा गोल्ड पाउँथ्यो। अब मलाई त एकदम खुसी भएर हम्बल।
यो सफलताको लागि तपाईँले के के फेभरेट कुराहरू चाहिँ मिस गर्नुभयो, जुन चाहँदा चाहँदै पनि आफ्नो स्विमिङको लागि त्यस्तो केही छ?
हजुर, के पनि सुने।
आफ्नो फेभरेट सेक्रेट?
अब धेरै फ्याटी खाना खानु भएन। मेरो सबभन्दा आलु तारेको कति एक महिना खान नसकेर अब घर गएर त्यो मात्रै खाने। हजुर।
Which one do you rate the highest?
I think my favorite one यो आज नै के हो, 100 फ्रीस्टाइलमा यस्तो सानो मार्जिन थियो, मलाई थाहै थिएन। त्यो क्राउडले सिधाएर क्राउडले कस्तो आवाज बनाएको थियो, हेर्नै डर लाग्यो, म जितेको कि ऊ जितेको। अनि हेरेर मेरो सातो गयो। अनि स्पेसली अनुराधा दिजु आएर एकदम स्पेसल थियो।
अनि जस्तो यो दिन सबै दिन स्पेसल रह्यो, हाम्रो लागि त एकदम स्पेसल रह्यो, तपाईँको लागि पनि स्पेसल रह्यो, तर तपाईँको लागि चाहिँ यो सालभरि सबभन्दा स्पेसल मोमेन्ट चाहिँ कुन चाहिँ रह्यो?
अब खै, अब रिले टिमसँग एकदम राम्रो भयो, किनभने लास्ट साफमा हामी मेडल त जितेको थिएन, हाम्रो धेरै एक्सपेक्टेसन्स थिएन अर्को देशबाट। अब हामीले तिनवटा ब्रोन्ज ल्याएर अब नेपालले अर्को देशहरूलाई नयाँ कम्पिटिसन हुन्छ। अब we can only move forward अब अहिलेबाट।
यो सबै सक्सेस कसलाई कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो फ्यामिली, मेरो प्यारेन्ट्स एकदम बिहान जहिले पनि उठाएर मलाई स्विमिङ लगेर स्कुल लग्छ। अनि मेरो अभियसली my ग्रान्डड्याडको बर्थडे भोलि नै छ। अनि मेरो ग्रान्डमा मेरो भाइसँग घरमा बसिरहेको छ, किनभने ऊ त सानै छ, गाह्रो हुन्छ यहाँ लिएर। अनि मलाई मेरो लेट ग्रेट ग्रान्डफादर यहाँ त्यो क्रिकेट खेल्थ्यो, उसलाई पनि डेडिकेट गर्ने, and my late great grandparents.
जस्तो
तपाईँ अहिले कोचसँग नियमित सम्पर्कमा हुनुहुन्थ्यो यो गेमको बिचमा?
हजुर, मेरो कोचले एभ्री डे टेक्स्ट गर्थ्यो, फोन पनि गर्थ्यो।
होइन, यो गेम अगाडि तपाईँ उहाँसँग कन्सल्ट गरेर
हजुर, हो। उसले त मेरो कति 4 दिन आयो अगाडि, साफ गेम्स अगाडि, ऊ त मेरो सबै सेट्स दिएर सबै भयो।
तपाईँलाई मम्मीले केही इभेन्ट छोड्नुभयो नि, त्यो चाहिँ कोचसँगको सम्पर्कमा छोड्नुभयो कि आफूले केही
अब छोड्ने इभेन्टले आफैलाई भन्नुपर्छ कोचलाई, कोच हुन्छ कि हुँदैन मात्रै भन्न सक्छ।
गौरिकाजी, जस्तो तपाईँको मम्मीले गरेको कन्ट्रिब्युसनलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? एज अ स्विमिङ मम भनेर उहाँले सोसियल मिडियामा लेख्नु नै भएको छ।
हजुर।
How do you remember her as a mom?
अब हजुर, सबैजना ऊ कस्तो पुसी पुसी हो, होइन, सी पुसी त होइन, सी सपोर्ट गर्छ। अनि धेरै मान्छेलाई पुसी भन्न थाल्छ, होइन। अब फर अर्को मान्छेहरूको swimming to swim, the biggest support is from your parents. सबभन्दा राम्रो सपोर्ट मेरो पेरेन्ट्सबाट। And my mom helps me so much. अब स्विमिङलाई ड्राइभ गर्छ, खाना बनाउँछ, एकदम धेरै गर्छ।
अबको टार्गेट चाहिँ के छ?
टार्गेट के छ?
अब पहिला त अर्को सागबाट त्यो नेक्स्ट इयर त ओलम्पिक्स पहिला हेर्नुपर्छ, अनि मात्रै त्यो अर्को कम्पिटिसनलाई हेर्नुपर्छ।
जस्तै यसपालि चारवटा गोल्ड जित्यो होइन, अब नेक्स्ट साग खेल्नु पर्दाखेरि त अलिक प्रेसर हुन्छ होला नि?
खोइ, अब हेर्नुपर्छ के हुन्छ त्यहाँ।
अबको तत्कालको टार्गेट चाहिँ के हो?
हजुर?
तत्कालको टार्गेट चाहिँ के हो?
के हो?
तत्कालको टार्गेट चाहिँ के हो?
अब के गर्छ?
अब यहाँ नेपाल अब थोरै टाइम छ यहाँ बस्न, अब त्यसै have fun नेपालमा बसेर। मेरो नेक्स्ट थाहा छ, तर स्विमिङ त छ, तर म अझै बच्चा नै छु, अलिक फन फन हुनुपर्छ। अब एक दुई वर्षमा, एक दुई वर्ष, एक दुई हप्ता मात्रै बस्न लागेको छु नेपाल अहिलेसम्म। अनि घर गएर मेरो फ्यामिलीसँगै बस्छु।
अबको तपाईँको टार्गेट, तपाईँको यहाँको त भइहाल्यो होइन? तपाईँले अब यो ओलम्पिक खेल्नुभयो 13 इयर्सको बेलामा, अहिले यहाँनिर यति धेरै मेडल जित्नुभयो होइन?
हजुर।
अब तपाईँ चाहिँ एज अ स्विमर आफ्नो टार्गेट चाहिँ के बनाउनु भएको छ, कहाँसम्म पुग्छु, के गर्छु जस्तो लाग्छ?
अब I don't look too far फ्युचरमा, किनभने you have to look at short term aims, अनि मात्रै हेर्नुपर्छ। मेरो पहिला त्यो ओलम्पिकलाई क्वालिफाई त गर्नुपर्छ। अब मार्चमा फिना क्वालिफाइड कम्पिटिसन गर्छु, अनि त्योबाट हेर्नुपर्छ।
क्वालिफाइङ टाइम निकाल्न सकिन्छ भन्ने लाग्छ?
अब अहिले भन्न जिङ्क्स नहोस्, अब हेर्नुपर्छ कस्तो हुन्छ।
नेपालबाट चाहिँ ओलम्पिक क्वालिफाई भएर जाने सङ्गिना वैद्य हुनुहुन्छ अहिलेसम्म, होइन?
हजुर।
नेक्स्ट चाहिँ गौरिका सिंह बन्नुहुन्छ, के सोच्नु भएको छ?
हजुर, अब मलाई त ओलम्पिक्स त कति 9 महिना जति छ, अब पहिला क्वालिफाई त हुनुपर्छ मात्रै, त्यो मात्रै सोच्नुपर्छ।
ओके।
हजुर। हजुर।
न्यू।
अब I just think that there's no age that you can start swimming. अब एउटा बच्चा 6 वर्ष हुन्छ or someone who's 30 years old, it doesn't matter. You just do it after enjoyment सँग।
ओके, अब यो मेडलहरू तपाईँको छ यति धेरै, यो मेडलले तपाईँलाई कतिको बुस्ट गरेको छ अब फेरि खेल्नको लागि चाहिँ? कतिको यो घाँटीमा पनि यति धेरै मेडल छ, यसले कतिको तपाईँलाई बुस्ट गरेको छ अथवा के गरेको छ मेडलले चाहिँ तपाईँलाई?
मलाई त एकदम खोइ यस्तो ह्याप्पी भएर के पनि भन्न मिलेन। यो सबै मेडल्स थाहा थिएन आउँथ्यो, आएर मलाई त एकदम सक थियो।
तपाईँको मम्मीले अहिले भर्खरै सबै मेडल तपाईँलाई लगाइदिनु भएको थिएन, त्यो मेडलको घाँटीमा
हजुर।
सकाइदिनु,
यसको वेट चाहिँ भार फिल हुन्छ कि हुँदैन?
ओ, अलिक गरम छ।
Okay, Gaurika, let's have some photograph.
हस्।